हेलो गाइस, आज चाहिँ हामी ओहो क्यामेरा फोहोर भएछ क्या। आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे? सिस्नेरी जाँदैछौँ। अनि अब म चाहिँ यहाँ राइडमा छु अनि क्यामेराम्यानमा चाहिँ आज यो केटो हुन्छ। त्यस पछाडि हामीसँग हुनुहुन्छ यहाँ भान्जाश्री, दादाश्री। ल आज रैला गर्नुपर्छ।
आज ढुङ्गा फुटाउने,
फुटाउँछ आज केटाहरूले। ल हो अरे हिँड्नु, अब हामी हिँड्छौँ।
ढुङ्गा फुटाउने हो।
ल क्यामेरा हस्तान्तरण
ल अब चाहिँ मेरो हातमा क्यामेरा आइसकेको छ।
बसेर होला।
ल अब चाहिँ मेरो हातमा फोन आइसकेको छ। अब मेरो हातबाट दामीवाला भिडियो बन्छ, सबैजनाले हेर्नु होला। जे पनि दामी भएको छ यार, यत्तिकै मात्र भएर त
घाम खतरा लागेको छ होइन?
दामी दामी दामी। ल गाइस यति हेर्नु ल अहिलेको लागि। तिमी हामी यसरी भेट भएको दिन।
खतरा नदी सल्लाह घरे नि खतरा हरियो भयो त,
दामी यो माथि पनि दामी भएछ है।
हरियो भएछ त नि, हरियो भएछ त।
हरियो भएछ। पहिला त त्यो के भएको थियो त अनि है, सबै डढेलो लागेर कालो भएको जस्तो भइरहेको थियो, अहिले त हरियो फर्केछ नि त ट्याक्कै।
मजुरीको सातो भएछ
यो ठाउँ पनि दामी छ है गाइजहरू। ल सर ल गाइज अब चाहिँ हामी भन्ज्याङ आइपुग्न आँट्यौँ है। हामी जानुपर्ने ठाउँको बाटो चाहिँ यही हो, यतैबाट जानुपर्ने हुन्छ। यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने कोही मैले भनेको कुरालाई ध्यान दिएर सुनिदिनु होला। यो हाम्रो भन्ज्याङ, हामी अहिले कट्यौँ भन्ज्याङ। अब हामी जाँदैछौँ दक्षिणकाली हुँदै, के अरे त फर्पिङ हुँदै जान्छौँ।
अरे कहना क्या चाहते हो?
ल डान्स डान्स डान्स।
हेर न कति दामी।
ल यो चाहिँ फर्पिङ चोक भयो। अब हामी यहाँदेखि लाग्छौँ राइट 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 राइट। यता हाम्रो दाइहरू आउँदैछन्। हामी अब लाग्यो फर्पिङ चोक कटियो। ए सानो बोलिहाल्छु के, हामी चाहिँ अब फर्पिङ चोक कटियो।
हामी चाहिँ त्यसको छ राइटमा, राइट कसले गर्न सक्छ यस्तो राइट, मैले भ्लग कसले गर्न सक्छ? नेपालको नम्बर 1 भ्लगर, ए नम्बर 1 भ्लगर लोडिङ है प्लिज है, number 1 vlogger loading, number 1 vlogger आउँदैछ अब।
ल यो चाहिँ दक्षिणकालीको मन्दिरमा हो कि गाइजहरू, मान्छे वाइल्ड हुनुहुन्छ, वाइल्ड हुनुहुन्छ।
ए
हामी चाहिँ यता एकछिन बसेर खाजा भनेको ल जमाएर यस्तो छ होला।
ट्राफिकले आउन्जेल बनाएको रहेछ नि।
ए यता नि कन्स्ट्रक्सनको काम पनि हुँदै रहेछ नि त यता, त्यही भएर यस्तो भयो। ठिकै छ। अब यता चाहिँ हाम्रो यो क्षेत्र, यता छ गाडी वाइल्ड। आज त्यत्रो साह्रो नहुनु पर्ने, धेरै भयो।
ल हामी चाहिँ दक्षिणकाली आइयो, भोक लागेर खानपानमा लागेको छ। कस्तो छ?
लोड गरियो।
ठिक छ दाइ? यता केटाले खाएको छैन भान्जाश्री,
मिठो छ, मिठो, एकदम मिठो, छैन भनेर।
भान्जाले मिठो छ भनेर मात्रै। ल खाएपछि भेटौँला।
ल गाइजहरू अहिले चाहिँ हामी दक्षिणकालीमा खाजासाजा खाइयो, सकियो। अब हामी हिँड्नु आँटेको छौँ गाइज। अब हामी अन the way छौँ। हाम्रो दाइहरू अगाडि गइसक्नु भएको छ, हामी पछाडि पछाडि जाँदैछौँ। ऊ पर ठ्याक्क वेट गरेर छन् ल हाम्रो दाइहरू।
जाऊ जाऊ।
दाइ र भान्जा, ल दादा भान्जा जाउँ। अब ल यहाँदेखि चाहिँ अनि बाटो चाहिँ अब दुईवटा एकै ठाउँ जोडिने खालको रहेछ।
अय्या।
फर्स्ट लटमै छुयो, टच गर्यो एकअर्कालाई। म ध्यान दिएर मात्र विचार गरिरहेको छु।
तर एकछिन मात्र हो केटा,
थोरै। ल ल ल, सँगै बासौँला, क्यामेराले सेल्फी हानौला। बाटो त वाइल्ड आयो, बाटो वाइल्ड आयो गाइस। ल बाटो दामी छ, हावा सरर आइरहेछ। यस्तै दिन भयो भने आजको दिन बबाल हुनेवाला छ। तर हामी पानी पऱ्यो भने पनि बाँकी चाहिँ राख्दैनौँ है।
डिप्रेसन, मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
दामी दामी छ नेपालमा पनि यस्तो दामी दामी ठाउँ छ है गाइजहरू। कसले भन्यो नेपालमा फोहोर कसिङ्गर खराब मान्छेहरू मात्र छन् भनेर? राम्रो मान्छेहरू अब देखाउनु नपर्ला, राम्रो ठाउँ हामीले देखाइहालियो। योभन्दा राम्रो ठाउँ कहाँ हुनसक्छ गाइजहरू? ल तेरी हो तिमी त मेरी हो, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात। दामी छ है रोडहरू। ल दामी छ है, दामी छ। टर्निङहरू पनि दामी दामी छ। बाटो एकदम वाइड छ, आउनु होला।
Yo, what's up, guys? Here we right now.
यो कस्तो हुँदैछ? अपलोड गरिदियो गाइस। अब जाँदैछौँ हामी अगाडि है। के हो यो? ल गाडी त सुतिरहेको रहेछ। उठे उठ उठ उठ, उठ्दैन त, चल्दैन गाडी, चल्दैन। गएर निद्रा छ, बेलुका मापसे परे जस्तो छ।
क्या दामी छ है, एकदम मजा छ नि भाइ, मजा छ। मजा लिनु न, कहाँ हराएको, मजा लिनु न, मजा कहाँ हराएको।
को यो निदाउने, को यो निदाउने? झकझकाउनु, झकझकाउनु मामालाई। राखो आयो, राखो।
टोइलेट देखाइरहेको भनेको होला, तर नेपालमा मात्रै हो क्या यस्तो चाहिँ। यस्तो वातावरण हुन्छ क्या देख्नुभयो दाइ, आफ्नो ठाउँमा पानी परिरह्यो भन्दैमा त्यो मतलब मान्छेहरू चाहिँ होइन अब पुरा दुनियाँ पानी परिरहेको छ सोध्छ नि त, हो कि होइन? तर यस्तो हुन्छ हो कि होइन? लु भन त, आफ्नो ठाउँमा पानी परिरहँदा मान्छेहरूले चाहिँ पुरा दुनियाँमा पानी परिरहेको छ सोध्छ, तर वास्तवमा होइन नि त, हो कि होइन भन्नु त?
हो, ठाउँ अनुसार फरक फरक, त्यहीँनिर हो, बाहिर दुनियाँ हेर्नु पऱ्यो नि।
त्यो त बाहिर निक्लिनु पऱ्यो कि, हो कि होइन देख्नलाई त? उता पानी परिरहेको थिएन त भन्नु त।
हो, हाम्रोमा त झरी परेर हिँडेको।
तर हेर्नु यस्तो भ्यू देख्न पाइन्छ। मैले केटाहरूले यो किनेको ने केटा, म भइन्जेल मोज गर ने,
Thank you दाइ, thank you, thank you.
Thank you very much.
म भइन्जेल मोज गर क्या केटा हो।
ए म बोल्ने छु यार, हत्तेरिका डिप्रेसन। ल हामी चाहिँ हल्का रेस्ट गरेर अलिअलि हामीलाई चाहिने सामान किनेर जाइदिनु भएको चिकन खाँदै लाग्यो हामी चाहिँ। अब थोरै मात्र छ गाइजहरू, थोरै मात्र छ। कृपया एकछिन हेर्नुहोस्, त्यसपछि देख्नुहुनेछ चमत्कार के के हुन्छ। हामी तपाईँलाई अपडेट दिँदै गर्छौँ। अहिलेको लागि हामी लाग्यो स्वर्ग जस्तो बाटोमा। चलो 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 चलो। ल यता हेरौँ, ठाउँहरू पनि दामी छ है गाइजहरू। पुरा आउँदै हुनुहुन्छ पछाडि। चलो चलो। झिलिमिली झिलिमिली शिवरात्रिको दुरीमा लाजा मान टाउको। ल गाइजहरू ओह्रालो लाग्यो, लागेको अबिनको ताल बाँचिन्जेलसम्म पनि मरेकै हाल भयो। छलगर मायाले, ए विरक्त रहेछ त, छलगर मायाले घाम लाग्यो घमाइलो, जता हेरे पनि रमाइलो, जता हेरे पनि लैलाई फुल बाहिर। अथ त त पोल्यो, अथ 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 कतिको गर्मी हुँदैछ।
ओहो हो,
अथ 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 अथ। ल हामी यही बाटो हुँदै आएको है गाइजहरू, अब हल्का अफरोड छ। ल अफरोड रहेछ गाइजहरू। अब चाहिँ अलिक सम्हालेर हेर्नु होला, लड्नु होला गाइजहरू।
भन्छ के हो आफ्नो
ओ हिरो
दिनै पऱ्यो ए
टाढा।
म गरिदिन्छु तिम्रो नि खै बिचरा। हे केटा हो, भान्जा त यो डेन्जर गहिरो छ यहाँ, सिस्नेरीको सबैभन्दा गहिरो चाहिँ यही रहेछ। यो माथिबाट हाम फाल्दा पनि डुबेन मान्छे, त्यत्रो गहिरो छ यहाँ। जाऊ हान भान्जा, आउनु न। ऊ भान्जा त्यहाँबाट हान्नु आँट्नु भएको छ है। जब हाम्रो भान्जा, यो चाहिँ भान्जा हो, भान्जा चिप्लो यो भान्जा माछाले जोइले जस्तो यार, खालि यो अब्बारा भान्जा के गरेको खाने खालि।
हाम्रो तिन जङ्गेहरू चाहिँ पुरा 10 फुटमा डुब्छु भनेर आवेशमा आएर गएको थियो, के भयो साइडमा लाग्छ त के हो? यो एउटा जङ्गेले दिइसक्यो,
पर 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 पर
बडाम देखिरहेको छ।
होइन, पर देखाउन
वाउ,
पर पो त्यहाँ न
एउटा झापाली जङ्गे के गरान्छ?
अर्को
झापाली जङ्गे, झापाली, ओ झापालीले दियो दियो दियो। मरो कि के हो?
होइन,
ए जिउँदैछ।
त्यत्रो यो तल हात देखिसक्यो बुढा, त्यस्तो बाङ्गिएर हान्दा त निस्क्यो बुढा।
ए
अब यो ठाउँलाई के भन्ने थाहा भएन। हान्दा हान्दा हामी चाहिँ चिल हरान भएर यहाँ गलेर बसिरहेको छौँ होइन भान्जा?
यस्तो हान्यो, यस्तो हान्यो, यस्तो हान्यो।
सिक्स प्याक निक्लिएन त। के छ दादाश्री?
एकदम एकदम
हो भान्जाश्री ठिक छ? आज सानो हान्यो, सानो हान्यो। आम्मामा
साथी कल्चो भएर पनि छोडिएन।
गाइजहरू अब चाहिँ हामी फर्केको। यता हामीले कति 3-4 घन्टा जति मजाले खेलियो, 3-4वटा दह रहेछ, सबैमा ट्राई गरियो।
र हामी फर्किँदैछौँ अब। गाइस ल खाजा खाने ठाउँ आइपुग्यौँ।
यो कस्तो भयो आजको दिन होइन?
ल दामी छ, दामी छ।
दामी भयो आज, रुगा लागेला जस्तो भइरहेछ होइन, खतरा भइरहेछ।
हो ठिक छ। ल अब हामी खाजा खान आँटेको एकछिन। ए यो चाहिँ आजको उपलब्धि हाम्रो दाइको उपलब्धि के हो भनेर चिन्नुहुन्न भने चाहिँ यहाँको एउटाको लुकिङ ग्लास छैन, त्यो चाहिँ हाम्रो दादाले आफ्नो पर्सनल कलाबाट देखाएको कला हो त्यो। त्यो कला कसैसँग छैन।
होइन भोलि आताले पहिला खाइएन अब, तर वेदर चाहिँ दामी भएको छ यता, पानी परेर पारी इन्द्रेणी टिडिडिडिडी यस्तो दामी भ्यू छ है यो ठाउँमा पनि। यस्तो चाहिँ अब खान्छ चाहिँ सबै चिजै खाइयो, पिउनु नि पियो होइन, अचार मात्रै बाँकी रहेछ।
तर हामी खाजा खाएर लागेका छौँ। पानी लिटल लिटल पर्दैछ, हल्का हल्का पानी पर्दैछ, केही छैन। हामी कुत्ता मोज गर्न छोड्दैनौँ। अब लाग्यो हामी। याहुरे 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 ढिलो गर्ने भनेर गाइस हाम्रो दुईजना मालहरू चाहिँ गएन अगाडि, तिनीहरूलाई रोक्नुपर्छ। रोक्नु न, कहाँ गरेको रोक्नु न।
झन् भिडियो बनाउने भनेको होइन, झन् भिडियो बनाउने भनेको होइन।
भिडियो बनाउने भनेर बुढाहरू हिँडेछ हिँडेछ।
किन मास्क लगायो तपाईँले? फेरि एकचोटि गर्नु ल, फेरि ल, छिटो।
चौरी लेकमै छोड्दे, घरसँग नाता तोड्दे। चौरी लेकमै छोड्दे, घरसँग नाता तोड्दे। जे जे होला जसो होला, झरे बेसी झरे, ओइ मौरी म त मरे।
ल म को यो ठिक छ यार। आफ्नो।
तिमी राम्री।
मलाई केही।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पूरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।